ये पाल आड़े जिमी सागर, नूर लगे रांग आसमान। इम्तहाए नहीं गिरद फिरवली, नूर सिफत का कहे जुबान, नूर सिफत का कहे जुबान। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निजघरका साथी सुन्दर साहजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजी श्रीराजजी महाराजको अतिशय कृपा हाम्रो जीवनमा निरन्तर प्रवाहित भइरहेको छ, जीवनमा बर्सिरहेको छ। त्यही कृपाको प्रसाद स्वरूप हामीले नित्य रूपमा आफ्ना घरका दिव्य वाणीहरू श्रवण गर्ने, त्यसलाई मनन गर्ने र जीवनमा उतार्ने प्रयास भइरहेको छ। निजानन्द धाम नजरपुरको पावन प्राङ्गणमा आज हाम्रा शिरोमणि स्वरूप जगद्गुरु महाराज श्रीको पनि उपस्थिति छ। यो अत्यन्तै सौभाग्यको विषय छ हामी सबैको लागि। परिक्रमा ग्रन्थ अन्तर्गतको प्रेमको भाव, त्यहाँका एक एक चिजहरूको वर्णन हामीले सूक्ष्म रूपमा श्रवण गर्दैछौँ। 43औं प्रकरण आज 16 चौपाईदेखि लिएर 25 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस्, अब सुरु गरौँ।
नूर रंग तरफ जो देखी।
नूर रांग तरफ जो देखिए, बोलो श्री अखण्ड परम धाम को। जब हामी बडिराङको शोभालाई हेर्दछौँ, नूरमय तेजोमय प्रकाशमय राङ अथवा किल्ला दुर्ग, त्यो विशाल महलहरूको दिवाल, जब त्यसतर्फ दृष्टि पुर्याउँदछौँ,
इत हाय न कहूँ आवत।
इम्तहाए न कहूँ आवत, इम्तहाए सीमा, न कहूँ आवत कतै पनि केही गरी पनि त्यसको सीमा देखिँदैन, कुनै पारावार छैन त्यो बडिराङको शोभा।
पार आवे जिन चीज को।
पार आवे जिन चीजको, जिन चीजको जुन चीजको पारावार छ, जुन चीजको हिसाब किताब हुन सक्छ त्यसको पो वर्णन हुन सक्छ त। तर जुन चीजको कुनै हिसाब हुन सक्दैन, जुन सीमाहीन छ, त्यसको चाहिँ कसरी हुन सक्छ र?
तिनकी होए सिफत।
तिनकी होए सिफत, जुन चीजको पारावार छ, हिसाब छ, त्यसको मात्रै महिमा गाउन सकिन्छ, प्रशंसा गाउन सकिन्छ।
इत हाय नहीं जिन चीज को।
इम्तहाए नहीं जिन चीजको, जुन चीजको कुनै पारावार छैन, जुन चीजको कुनै सीमा छैन,
ताकी सिफत न होए जुबाए।
ताकि सिफत नहोए जुबाए, ताकि त्यस चीजको सिफत नहोए, महिमा गाउन सकिँदैन, वर्णन गर्न सकिँदैन। जुबाए अर्थात् यो संसारको झुठो जिब्रोले त्यसको महिमा कदापि पनि गाउन सकिँदैन।
सहुर इत सो क्या करे।
सहुर इत सो क्या करे, सहुर विवेक या विचार मनन गर्नु, इत यहाँ, सो क्या करे के गर्न सकिन्छ र? जुन चिजको पारावार छैन, हिसाबै छैन, महिमा गाउन सकिँदैन, त्यो चिजको विचार कसरी गर्न सकिन्छ?
जो सिफत न शब्द माहे।
जो सिफत न शब्द माहे, जुन चिजको सिफत महिमा प्रशंसा न शब्द माहे, शब्दमा ल्याउन सकिँदैन, जुन अवर्णनीय छ, शब्दातीत छ, त्यसको मनन कसरी गर्नु, त्यसको विचार कसरी गर्न सकिन्छ त्यो विषयमा।
हक ल्याए हिसाब में।
धनी ल्याए हिसाबमे, वास्तवमा हेर्ने भने धामधनी राज्य महाराजले स्वयं नै यी सारा परमधामको वर्णन गराएर हिसाबमा ल्याइदिनु भयो। सीमित शब्दमा भए पनि माध्यम बनाएर त्यसको वर्णन गर्न लगाइदिनु भयो।
जो कहावे अर्श अपार।
जो कहावे अर्श अपार, जो जुन चाहिँ कहावे भनिएको छ अर्श अपार, अपरम्पार शोभाले युक्त दिव्य घर परमधाम भनेर जसको वर्णन गरिएको छ, त्यसको महिमा, त्यसको गायन संक्षिप्त रूपमा धामधनीकै कृपाद्वारा मात्र सम्भव भएको हो।
सो अर्श दिल मोमिन का।
सो अर्श दिल मोमिनका, त्यो चाहिँ परमधाम, त्यो अपरम्पार परमधाम कहाँ छ? त्यो चाहिँ ब्रह्मात्माहरूको स्वयं दिलभित्र छ, हृदय मन्दिरमा छ, हृदयमा छ।
ए किन विध कहूँ सुमार।
ए किन विध कहूँ सुमार, यसको वर्णन कसरी गरौँ? त्यो बेहिसाब चिजको वर्णन शब्दमा कसरी ल्याउँ?
ऐसे ही सागरों रांग के।
ऐसे ही सागरों राङ के, अब राङमा भएका ती दुर्गमा भएका जुन अब एउटा गुर्जदेखि अर्को गुर्जसम्मको बीचमा हेर्ने भने त्यसलाई तीन भाग लगाएर हेर्ने हो भने त्यो 12-12 हजार मन्दिरका विशाल हवेली, जहाँ महाहवेलीको रूपमा हामी जान्दछौँ, विशाल हवेलीहरू छन्, त्यसमा 12,000 नै द्वारहरू शोभायमान छन्।
12,000 द्वार।
12,000 द्वार, 12,000 द्वारले शोभायमान ती हवेलीहरूको विशाल गुर्जहरूको बीचको त्यो महलहरूको शोभा कसरी वर्णन गरौँ?
और खूबी खुशाली ज्यों खिड़कियाँ।
और खुबी खुसाली ज्यों खिड्कियाँ, र त्यहाँका ती द्वारहरू, त्यहाँका खिड्कीहरू, तिनीहरूको पनि जुन खुबी खुसाली शोभा अपरम्पार प्रसन्नताले भरपूर गराउने तिनीहरूको शोभा कसरी वर्णन गरौँ?
कहूँ गिनती न आवे पार।
कहूँ गिनती नआवे पार, कहूँ केही गरी पनि गिन्ती नआवे पार, त्यसको पारवार छैन, त्यस भएर त्यसको कुनै गिन्ती नै गर्न सकिँदैन।
यो अर्श जिमि अपार के।
यो अर्श जिमी अपार के, यो यस्ता प्रकारले अर्श जिमी परमधामको त्यो दिव्य भूमि अपरम्पार शोभाले युक्त छ।
शोभित गिर्दवाए द्वार।
शोभित गृदवाए द्वार, वरिपरि यो बडिराङको ती 12,000 हवेली विशाल महलहरू, त्यहाँ भएका द्वारहरूको शोभा अपरम्पार छ।
रूह के दिल से देख फेर फेर।
रूह के दिल से देख फेर फेर, जब हामी रूह के दिल से आत्माको दृष्टिले जब बारम्बार त्यसलाई हेर्दै जान्छौँ, मनन चिन्तन जब गर्दै जान्छौँ,
ज्यों तो सुख पावे बेसुमार।
ज्यों तो सुख पावे बेसुमार, ज्यों जसले गर्दा तँ तपाईँ हामी सबैले सुख पावे, अनन्त आनन्द प्राप्त गर्दछौँ, बेसुमार बेहिसाब त्यो शब्दमा ल्याउन नसक्ने दिव्य शाश्वत आनन्दको अनुभूति गर्दै जानेछौँ।
आठ तरफ नूर जिमि के।
आठतर्फ नूर जिमिके। सुन्दर साजी, यो सातौं परिक्रमा अन्तर्गतको बडिराङमा आठ तर्फ अर्थात् आठै दिशामा नूरमय तेजोमय भूमिहरू अर्थात् सागरको बीचका ती दिव्य भूमिहरूको शोभा अपरम्पार देखिन्छ।
तरफ आठ नूर सागर।
तर्फ आठ नूर सागर, आठै तर्फ आठै दिशामा ती तेजोमय सागरहरूको पनि शोभा छ।
ये गिन देख द्वार दिल अर्श में।
ए गिन देख द्वार दिल अर्श में, ए गिन देख, यसलाई गिन्ती गरेर हेर्ने प्रयास गर्ने हो भने पनि कसरी सकिन्छ र? दिल अर्श में यो हृदयरूपी परमधाम स्वयं हृदयमा विराजमान गराएर, हृदयमा स्थिर गराएर जब हामी चिन्तन गर्न थाल्दछौँ तब कस्तो लाग्दछ भने गिन्ती गरेर गरिँदैन। त्यहाँका द्वारहरू, ती खिड्कीहरूको शोभा अपरम्पार छ।
पार न आवे क्यों एक
पार न आवे क्यों कर, क्यों कर केही गरी पनि कसै गरी पनि पार नआवे, पारावार देखिँदैन त्यसको।
नूर पार जिमि और रांग की।
नूर पार जिमी और राङ की। अब नूर पार त्यो जुन जिमी र राङको जुन भूमि छ, राङको किल्लाको भित्र दिवाल अथवा बाहिर दिवाल भए दुवै दिवालको भित्रतर्फ या बाहिरतर्फ त्यहाँ जुन भूमि छ त्यो अपरम्पार शोभाले युक्त भूमि छ।
जो फेर देख रूह दिल।
जो फेर देख रूह दिल्ल, जुन शोभालाई फेरि जब हामी देख रूह दिल्ल भित्रको आत्माको दृष्टिले जब हेर्दै जान्छौँ त्यो भूमिको शोभा अपरम्पार छ।
कई पहाड मोहल बाग नेहरे।
कै पहाड मोहल बाग नेहरे। अब ती भित्री दिवालको भित्रतर्फ पनि र बाहिरी दिवालको बाहिरतर्फ पनि त्यहाँ अनेकौँ पहाडहरू पर्वतहरूको शोभा, त्यहाँका महल मन्दिरहरूको शोभा, त्यहाँ बाग बगैँचा वन उपवनको शोभा र अनेक नहरहरू महानद वरिपरि घुमेको त्यहाँबाट निस्केका नहरहरूको शोभा यो अपरम्पार देखिन्छ।
जिमि बराबर टेढी न तिल।
जिमी बराबर टेढी न तिल्ल। अब त्यहाँ बडिराङको जुन भूमि छ त्यो सम्म छ, बराबर छ। टेढी न तिल्ल, तिल जति पनि टेढोमेढो बाङ्गो टिङ्गो अग्लो होचो खालको छैन, सम्म परेको छ।
ज्यों फिरती थाल अर्श उज्जल।
ज्यो फिर्ती थाल अरस उज्जल, ज्यो जस्तो प्रकारले फिर्ती वरिपरि बडिराङ घुमेको छ, थाल जस्तै सम्म तरिकाको उज्यालो अत्यन्तै उज्जवल भूमि त्यो बडिराङको शोभा छ।
योही साफ सिफत बराबर।
यो ही साफ सिफत बराबर, यस्तो प्रकारले त्यसको महिमा देखिन्छ, बराबर छ, साफ उज्जवल छ, अत्यन्त आकर्षक र आनन्ददायी शोभाले युक्त छ।
अरस जिमि कहे नूर की।
अरस जिमी कही नूर की, यो परमधामको भूमि नै के भनिएको छ? नूर की, तेजोमय प्रकाशमय भूमि भनिएको छ।
कहूँ गढ़ा न ऊँची टेकर।
कहूँ गढा नौची टेकर, यो बडिराङको भूमि कस्तो देखिन्छ? कहूँ कतै पनि गढा भनेको गड्डा, खाल्टो पनि छैन, होचो पनि छैन, न उँची टेकर, न अग्ला अग्ला टाकुरा जस्ता देखिँदैनन्, होचो पनि छैन, अग्लो पनि छैन, खाल्टाखुल्टी केही पनि छैन, सम्म रूपमा वरिपरि घुमेको छ।
पार नहीं बीच थाल के।
पार नहीं बिच थाल के, त्यो समतल, त्यो थाल जस्तै समतल भूमि बडिराङको, त्यसको कुनै पारावार छैन।
गिर्दवाए न चौडी तुल।
गिर्दवाए न चौडी तुल, न चौडी अथवा लम्बाइ चौडाइ त्यसको बराबर छ वरिपरि। त्यसको तुल भनेको चाहिँ त्यो बराबर समतल छ, त्यो लम्बाइ चौडाइमा फरक छैन, बराबर र सम्म परेको छ वरिपरि।
मोहल पहाड नेहरे सरभर।
मोहल पहाड नेहरे सरभर, त्यहाँका महल पहाड पर्वतहरू नेहरहरू सरभर ती सम्म देखिन्छन्, बराबर देखिन्छन्।
मुख सिफत कहा कहे बोल।
मुख सिफत कहा कहे बोल, मुखले त्यसको सिफत भनेको महिमा प्रशंसा कहा कहे के गर्न सकिन्छ र बोल शब्दमा ल्याएर त्यसलाई कसरी वर्णन गर्न सकिन्छ र।
तो नूर रांग पार की क्यों कहूँ।
तो नूर राङ पार की क्यों कहूँ। अब यस्तो प्रकारको शोभा बडिराङको शोभा छ भने त्यो नूर रङ राङ पार कि त्यो राङभन्दा परको आसपासका क्षेत्रहरूको वरिपरिका क्षेत्रहरूको पर परसम्मको त्यो जुन भूमि छ त्यसको कसरी वर्णन गरौँ।
जाको सुमार नहीं वार पार।
जाको सुमार नहीं वार पार, जाको जसको चाहिँ सुमार नहीं, हिसाब छैन, वार पार छैन, कुनै सीमा छैन, त्यो बेहिसाब र शब्दातीत छ।
ओह मोमिनो देखे दिल अर्श में।
ओह मोमिन देखे दिल अर्श में, ओह अर्थात् त्यो बडिराङको दिव्य शोभालाई मोमिन देखे, ब्रह्मात्माहरूले मात्र देख्न सक्नुहुन्छ। दिल अर्श में, जसको चाहिँ हृदयमा नै परमधाम विराजमान छ, त्यस्ता ब्रह्मात्माले मात्र अनुभूति गर्नुहुन्छ।
जो दिल अरस परवरदिगार।
जो दिल अर्श परवरदिगार, जसको दिल नै परमधाम भनिएको छ, प्रियतम धाम भनिएको दिव्य धाम परमधाम भनेर जसको वर्णन गरिएको छ, उहाँहरूले मात्र त्यो दिव्य परमधामको त्यो बडिराङको शोभाको पारबार पाउनुहुन्छ, त्यसको अनुभूति गर्न सक्नुहुन्छ। जो दिल अर्श परवरदिगार तो नूर रांग पार की क्यों कहूँ, जाको सुमार नहीं वार पार, वह मोमिन देखे दिल अर्श में। जो दिल अर्श परवरदिगार, जो दिल अर्श परवरदिगार। बोलो श्री अखंड परम धाम को प्रणाम। सुंदर साजी प्रणाम प्रणाम प्रणाम।